धेरै पहिले सुन्दर काठमाडौँ उपत्यकामा एउटा दिव्य कथासहित एउटा महान पर्व सुरु भएको थियो। बादलभन्दा माथि स्वर्गीय राज्यमा वर्षाका देवता भगवान इन्द्र बस्थे। एक दिन इन्द्रकी आमा दागिनीले पारिजात नामक दुर्लभ फूल मागे। इन्द्रले आफ्नी प्रिय आमाको लागि पृथ्वीबाट फूल ल्याउने वाचा गरे। साधारण मानिसको भेषमा इन्द्र काठमाडौँ उपत्यकामा ओर्ले। उनले पारिजात फूलको खोजी सबैतिर गरे। गाउँलेहरूले एक अपरिचित व्यक्तिलाई घुमिरहेको देखे र शङ्का गरे। तिनीहरूले इन्द्रलाई देवता हो भनेर नजान्दै पक्राउ गरे। इन्द्रलाई मारु स्क्वेयरमा काठको पिंजडामा थुनिएको थियो। स्वर्गमा दागिनी आफ्नो छोरा नफर्केपछि चिन्तित भइन्। दागिनी आफ्नो छोरा खोज्न पृथ्वीमा ओर्लिन्। उनले गाउँलेहरूलाई सत्य बताइन्। यो मानिस भगवान इन्द्र थिए। गाउँलेहरूले तुरुन्तै इन्द्रलाई मुक्त गरे र क्षमा मागे। दागिनीले राम्रो फसलको लागि र आत्माहरूलाई स्वर्गमा डोर्याउन शीतको प्रतिज्ञा गरिन्। इन्द्र आकाशमा फर्किए, मुक्त र सम्मानित भएकोमा खुसी। त्यस बेलादेखि काठमाडौँका मानिसहरूले हरेक वर्ष इन्द्र जात्रा मनाउँछन्। यो पर्व लिङ्ग भनिने अग्लो काठको खम्बा उठाएर सुरु हुन्छ। भव्य जुलुसमा जीवित देवी कुमारीले सबैलाई आशीर्वाद दिन्छिन्। ढोलक, नृत्य र रङ्गीन बत्तीहरूले रातलाई आनन्दले भरिदिन्छ। इन्द्र जात्राले हामीलाई विश्वास, क्षमा र स्वर्ग र पृथ्वी बीचको सम्बन्धको सम्झना गराउँछ।